जनसङ्ख्या बढाउन जापान सरकारले ल्यायो नयाँ स्किम। बुढाबुढी लामो समयसँगै बसुन् र बच्चा पाउन् भनी हप्तामा 3 दिन सार्वजनिक बिदा। जापानको टोकियोमा हप्तामा अब 3 दिन सार्वजनिक बिदा हुने भएको छ। यस कदमको मुख्य उद्देश्य पति पत्नीले एक अर्कासँग बढी समय बिताउन पाउन् र परिवार विस्तारलाई प्रोत्साहन गरून् भन्ने नै हो। यो नीति 2025 अप्रिलदेखि लागू हुने बताइएको छ। जापानमा पछिल्लो समय प्रजनन दर तीव्र रूपमा घटेको छ, जसले भविष्यमा जनसङ्ख्या कमी र वृद्ध जनसङ्ख्याले सङ्कट निम्त्याउने सङ्केत देखिएको छ। यसलाई समाधान गर्न सरकारले नागरिकलाई काम र व्यक्तिगत जीवनबीच सन्तुलन कायम गर्न बिदाको व्यवस्था मिलाएको हो। यस निर्णयले बच्चा जन्माउन प्रोत्साहन मात्र नभई पारिवारिक सम्बन्ध बलियो बनाउने र मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने आशा गरिएको छ। टोकियोको यो प्रयास जनसङ्ख्या घट्दो समस्याको सामना गरिरहेका अन्य देशहरूका लागि पनि उदाहरणीय कदम बन्न सक्ने अनुमान गरिएको छ।